Hello friends, welcome to the new video. So friends, trigonometry सिरिजको म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियोमा फेरि आज हामी सर्ट क्वेसन्सको बारेमा डिस्कस गर्नेवाला छौँ है त। योभन्दा पहिलाको भिडियोमा पनि हामीले सर्ट क्वेसन्स नै डिस्कस गरेको थियो। त्यसमा पनि फाइभवटा क्वेसन्स हामीले सोल्भ गरेको थियो। त्यो हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला। र यसमा हामी नेक्स्ट मोडल वाइज जुन क्वेसनहरू आउँछ त्यसको बारेमा डिस्कस गर्नेवाला छौँ है। जुन क्वेसन्स यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले दिएको छु क्वेसन नम्बर 1, 2, 3, 4, 5 भनेर है त। सो टाइम नवेस्ट गरिकन फटाफट क्वेसन सोल्भ गरौँ है त। हाम्रो पहिलो क्वेसन रहेको छ, if cos theta is equal to 1 by 2 p plus 1 by p, no, then prove that cos 3 theta is equal to 1 by 2 pq plus 1 by pq है त। यो फर्स्ट क्वेसन छ। यसको cos 2 थीटावाला योभन्दा पहिलाको भिडियोमा मैले प्रुभ गरिदिएको थिएँ र मैले भनेको थिएँ cos 3 थीटावाला ट्राई गर्नु होला। यदि गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने यहाँनिर हेर्नुहोस् है त। यसको सोल्युसन मैले यहाँनिर, मलाई लाग्यो कि अलिकति डिफिकल्ट छ भनेर, त्यही भएर मैले यो क्वेसनलाई सोल्भ गर्न खोजेको। सो गाइज, यसको केही छैन, तपाईँ एलएचएस लिइहाल्नुहोस् है। एलएचएसमा छ cos 3 theta है। cos 3 थीटाको फर्मुला त छ नि हामीसँग, युज गरौँ। के छ cos थीटाको formula? 4 cos cube theta minus 3 cos theta, यही फर्मुला हो होइन? यस। अब यसमा भ्यालु पुट गरौँ त। 4 जस्ताको त्यस्तै cos cube छ, कसको भ्यालु हामीसँग यहाँ हेर्नुहोस् त कति दिएछ, 1 by 2 p 1 plus 1 by p, no, त यहाँ हालिदिउँ 1 by 2 into p plus 1 by p। यो कसको भ्यालु हाले, cos cube छ त्यसको पनि पावर क्यू, नो, माइनस 3 जस्ताको त्यस्तै फेरि इन्टु cos छ त फेरि भ्यालु पुट गरिदिने 1 by 2 p plus 1 by p होइन। केही गरेन, सिधा भ्यालु कसको पुट गरेँ किनकि कसमा भ्यालु अलरेडी गिभन छ। अब यसलाई सोल्भ गरौँ त this is equal to 4। अब यो a into b को टर्ममा छ होइन, त हामीले पढेको होला ab को पावर केही छ, सपोज स्क्वायर छ, त्यसलाई हामी a को पावर 2 इन्टु b को पावर 2 लेख्छौँ कि लेख्दैनौँ? यदि यो 1 बाई 2लाई a मान्यो र p plus 1 by p लाई b मानिदियो भने त्यो दुवैको सेपरेट हामी गर्न सक्छौँ। हेर्नुहोस् त, 1 बाई 2 को power cube into p plus 1 by p को पावर क्यू हामी गर्न सक्छौँ। यस, अफकोर्स गर्न सक्छौँ। माइनस यसलाई फेरि मल्टिप्लाई गरिदिने त यो के हुन्छ, 3 into 1 by 2 into p plus 1 by p। अब केही केही हामीले लागिरहेछ के के यसबाट कमन लिन सकिन्छ, हेर्नुहोस् त लिन सकिन्छ, के के कमन आउन सक्छ? 1 बाई 2 को पावर क्यू यसमा छ, यसमा 1 बाई 2 छ, त के 1 बाई 2 हामी कमन लिन सक्छौँ? अफकोर्स, त 1 बाई 2 कमन लिइहालौँ। अझै पनि के के वासना आइरहेछ होइन कमन लिने भनेर, हेर्नु त p plus 1 by p र p plus 1 by p, यहाँ पावर क्यू यहाँ पावर 1, एउटा निकाल्दा हुन्छ। यो निकालौँ, p plus 1 by p निकालिदियो त के बाँच्यो हेर्नुहोस् त, यहाँ बाँच्यो 4 इन्टु 1 बाई 2, 3बाट एउटा निकाले त 1 बाई 2 को पावर स्क्वायर बाँच्यो, हो कि नै? Into p plus 1 by p power तिनवटा थियो, क्युबाट हामीले एउटा निकाल्यो त स्क्वायर बाँच्यो कि बाँचेन हेर्नुहोस् त। यस, अफकोर्स। माइनस यो बला अब पार्ट यहाँनिर ब्राकेट छोडिदिने, यो 3 1 बाई 2 त हामीले निकालिदिएछौँ, त यहाँनिर कति बाँच्यो, 1 बाँच्यो। यो पनि निकालिदिएछौँ भनेको यहाँनिर टोटल कति बाँच्छ हाम्रो, 3 बाँच्छ, हो कि नै? यस। ल अब यसलाई हामीले जस्ताको त्यस्तै छोडिदिने, p plus 1 by p। यसलाई काट्न सक्छौँ हेर्नुहोस् त, 4 इन्टु 1 को स्क्वायर 1 बाई 2 को स्क्वायर 4, यो दुवैको स्क्वायर हुन्छ। यस्तो पढ्नुभएको होला, a by b को पावर 2 हुन्छ भने a को पनि पावर 2 र b को पनि पावर 2 गर्न सकिन्छ। त्यस्तै यसमा हामीले 1 को पनि पावर 2 र 2 को पनि पावर 2 गरेको। त्यस्तै यो a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ हेर्नुहोस् त, a plus b को होल स्क्वायरको formula a square plus 2ab plus b square हुन्छ। त a लाई a मानिदियो, यो पुरैलाई b मानिदियो भने के हुन्छ भन्नुहोस् त, यो भइहाल्छ यहाँनिरबाट यस्तो गर्ने है, ब्राकेट दिएर p को स्क्वायर नो प्लस 2ab, त 2 इन्टु a भनेको p, b भनेको 1 बाई p गर्न सक्छौ। A plus b को होल स्क्वायरमा ब्रेक गरेको 2ab plus a square plus 2a b हालिदिए, अनि अब b square भनेको 1 बाई p square भइहाल्छ न, माइनस 3 1 जा 3 जस्ताको त्यस्तै। कुनै कन्फ्युजन सायद छैन होला होइन त। ल अब 4 4 कट्यो। अब सोल्भ गरौँ। यो 1 बाई 2 जस्ताको त्यस्तै, फेरि p plus 1 by p हामीले छोडिदियो, होइन? अब यहाँ हेर्नुहोस् त, के बाँच्यो? यो वाला टर्म बाँच्यो। यो पी र यो पी कट्छ त कति हुन्छ? P square plus 2 plus 1 by p square minus 3 हुन्छ कि नै? यस, अफकोर्स हुन्छ। अब के गर्ने हेर्नुहोस्, 1 by 2 into p plus 1 by p हाम्रो सेम राखिदियो र यसलाई p square plus 1 by p square 2 minus 3 भनेको माइनस 1 लेख्न सक्छौँ। अब यसलाई मिलाउने ए क्यू प्लस बी क्यूको टर्ममा, किनकि हामीलाई ए क्यू प्लस बी क्यूको फर्मुला चाहियो। त्यहाँनिर ए क्यू प्लस बी क्यूको टर्ममा मिल्छ कि मिल्दैन हेर्नुहोस् त। यो सबै हाम्रो रफ हो है, यो ध्यानमा राख्ने। त ए क्यू प्लस बी क्यूको फर्मुला के हुन्छ? A plus b into a square minus ab plus b square। यससँग मिलिरहेछ? हेरौँ त, ए प्लस बी त छ, ए स्क्वायर त ए स्क्वायर पनि छ, बी स्क्वायर त बी स्क्वायर पनि छ, एबी छ, यसमा एबी छैन। मिलाउन सकिन्छ? हेरौँ त, मिलाउ त। 1 by 2 into p plus 1 by p हामीले छोडिदियो, यसमा पी स्क्वायर माइनस के गरेको? एबी। त ए हाम्रो छ पी र बी छ 1 बाई पी। हेरौँ त, यसलाई काट्छौँ त फेरि वानै नै बाँच्छ। प्लस 1 बाई पी स्क्वायर हामीले जस्ताको त्यस्तै छोडिदियो। त्यो के को टर्ममा गयो? A plus b a square minus ab plus b square। यहाँनिर कन्फ्युजन हुनसक्छ है। फेरि हेर्नुहोस्, ए स्क्वायर बी स्क्वायरलाई पछाडि वानलाई p into 1 by p, किनकि ए हाम्रो पी छ र बी भनेको 1 बाई पी छ, त पी पी कटेर फेरि वानै आउँछ। त यो हाम्रो के को भ्यालु भयो हेर्नुहोस् त, PQ plus 1 by PQ को टर्ममा आयो। यही हामीलाई गर्नु छ। यो भयो फर्स्ट क्वेसन्सको हाम्रो प्रुफ है त। सो यो तरिकाले हामीले कहीँ पनि कस थ्री थिटा छ, साइन थ्री थिटा पनि आयो भने हामीले गरिदिने है त। सो अब हामी जाउँ सेकेन्ड क्वेसन। अब हामी सेकेन्ड क्वेसन सुरु गरौँ है। ल, फर्स्ट क्वेसन तपाईँहरूलाई समझमा आयो भने त्यही खुसीमा ल च्यानललाई सब्सक्राइब गर्नुहोस् त। अहिलेसम्म गर्नुभएको छैन, मलाई थाहा छ तपाईँहरूको है। ल, च्यानल सब्सक्राइब गर्नुहोस्, किनकि यससँग रिलेटेड म लगभग लगभग 20-25वटा भिडियो बनाउँछु है त। अहिलेसम्मको धेरै कुराहरू पढाउन बाँकी छ क्लास 10को र क्लास 9 पनि हामी सुरु गर्नेवाला छौँ, त्यही भएर च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। सो सेकेन्ड क्वेसन हाम्रो के छ हेर्नुहोस् त। सेकेन्ड क्वेसन छ 1 minus sine 2 theta by cos 2 theta and this is equal to 1 minus tan theta by 1 plus tan theta। ल, यस्तो क्वेसन ट्रिक्स मैले जुन बताएको थिएँ, सुपर फास्ट सोल्युसन ट्रिक्स बताएको थिएँ नि त, त्यो ट्रिक्स युज गरेर पनि बन्छ या भ्यालु हामीले केमा निकाल्नु छ त्यो हेरेर पनि बन्छ है। दुईवटा मेथड छ। ल, पहिला यसको एलएचएस लिउँ त हामी। एलएचएस लियो भने के आउँछ हाम्रो? 1 minus sine 2 theta by cos 2 theta, होइन त? हामीलाई टेन चाहियो, त्यो एउटा त हामी गर्न सक्छौँ साइनको डाइरेक्ट टेनवाला फर्मुला युज गरेर, कसको पनि डाइरेक्ट टेनवाला फर्मुला युज गरेर त्यो पनि बनाउँछौँ। त्यो त सबैले गर्छ, अलिकति ट्रिक्स युज गरौँ है। मानिहाल्नुहोस् मलाई टेनवाला फर्मुला लर्न छैन, त्यो त सजिलो मेथड छ होइन? मलाई यदि टेनवाला फर्मुला लर्न छैन त म कसरी गरौँला है त? त्यसको लागि ट्रिक्स याद गर्नुहोस् त। मैले के भनेको थिएँ? मल्टिपल एङ्गल अफ साइनको साथमा 1 आयो भने के गर्ने? स्क्वायर बनाउने भनेको थिएँ। मल्टिपल एङ्गलको साथमा, मल्टिपल एङ्गल अफ साइनको साथमा 1 आयो भने सिधै स्क्वायर बनाउने। यसलाई स्क्वायर बनाऊ त। स्क्वायर कसरी बनाउने हेर्नुहोस् त। 1 जस्ताको त्यस्तै साइन टू थिटालाई ब्रेक गरौँ त, 2 sine theta into cos theta by, यसलाई अहिले केही नगर्ने, अहिले केही हामीलाई आइडिया छैन कुन फर्मुला लगाउने, किनकि यसको 4-5वटा फर्मुला छ होइन? त्यही भएर अहिले यसलाई जस्ताको त्यस्तै गरौँ। अब यहाँ माइनस छ, त्यसलाई हामीले ए माइनस बीको होल स्क्वायरमा चेन्ज गर्नुपर्छ। ट्रिक्स यदि हेर्नुभएको छैन भने तपाईँ प्लेलिस्टमा गएर हेरिहाल्नुहोस् है। त्यहाँ मैले बनाएको छु सुपर फास्ट सोल्युसन ट्रिक्स भनेर, होइन त? त्यसको फर्मुला के हुन्छ? A square minus 2ab plus b square हुन्छ। त 2ab त छ, यो वाला टर्म छ हामीसँग, यो र यो वाला टर्म छैन। या यसैलाई तपाईँ लेख्नुहुन्छ भने a square plus b square minus 2ab गर्नुहुन्छ त यो वाला टर्म छ हेर्नुहोस्, तर यो वाला टर्म हामीसँग छैन। त यो ए भनेको साइन थिटा छ र बी भनेको कस थिटा छ। त वानको ठाउँमा म sine square theta plus cos square theta लेख्न सक्छु। यसको भ्यालु त वानै नै हुन्छ, किन? ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा ब्रेक गर्नलाई नो।
Minus 2 sine theta into cos theta जस्ताको त्यस्तै छोडिदिने। अब डिभाइडेड बाई, अहिले पनि हामीलाई केही आइडिया छैन के गर्ने भनेर, होइन? अब हेर्नुहोस् त, यो a square plus b square minus 2ab को टर्ममा गयो, त्यसलाई हामी के लेख्न सक्छौँ? Sine theta minus cos theta, होइन? या यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, cos theta minus sine theta को होल स्क्वायर लेख्न सक्छौँ। अफकोर्स लेख्न सक्छौँ नि, किनकि कसलाई अगाडि राखिदेऊ, साइनलाई पछाडि राखिदेऊ, एबी फरक पर्दैन। होल डिभाइडेड बाई यो कस स्क्वायर त कस र साइनमा फर्मुला हुन्छ त, cos square theta minus sine square theta राखिदिने। किन? किनकि यो स्क्वायर हामीलाई चाहिएन, त्यो स्क्वायर हटाउनको लागि तल कस र साइनमा त चाहियो भ्यालु, त्यो हालौँ। अब सोल्भ गर्नुहोस् त, यो cos theta minus sine theta को होल स्क्वायर जस्ताको त्यस्तै, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा चेन्ज गर्यो भने के हुन्छ? Cos theta plus sine theta एउटा र अर्को cos theta minus sine theta एउटा। हेर्नु त, योले यो कट्छ हो। अब के बाँच्यो? यो बाँच्यो हाम्रो cos theta minus sine theta by cos theta plus sine theta बाँच्यो। अब हेर्नु, हामीले टेन चाहियो यसमा, होइन? टेन भन्नुको मतलब साइन दुवैमा छ, तल र माथि, त कसले डिभाइड गर्यो भने टेन हुन्छ, यानि कि दुवैमा टेनले डिभाइड गरौँ, सरी कसले डिभाइड गरौँ, होइन? हेरौँ त के गर्ने, cos theta minus sine theta by cos theta गरिदिने, divided by cos theta plus sine theta by cos theta गरिदिने। गर्न सकिन्छ? हो, सकिन्छ। ल अब यसलाई सेपरेट गर्न सक्छु। हेरौँ त, cos theta by cos theta minus sine theta by cos theta यस्तो लेख्न सक्छौँ। दुवैको एलसिएम सेम, फेरि जस्ताको त्यस्तै आउँछ हाम्रो, होइन? होल डिभाइडेड बाई तल पनि सेम गरौँ है, cos theta by cos theta अनि plus sine theta by cos theta। हेर्नु, यो यो कट्छ, यो यो कट्छ, त कट्यो। फेरि यसलाई नकाटिदिनु होला है, यो तलमाथि, किनकि यो a minus b a plus बीको टर्ममा छ। त यहाँनिर बाँच्छ कति? 1 माइनस साइन बाई कस भनेको टेन थिटा, यो पनि 1 प्लस टेन थिटा है। यही हाम्रो भयो के त आरएचएस प्रुभड है। सजिलो मेथडले भयो, होइन? यो कुन तरिकाले गर्ने? जब हामीलाई साइनको फर्मुला टेनमा लन छैन, कसको फर्मुला टेनमा लन छैन। यदि फर्मुला लन छ भने डाइरेक्ट फर्मुला हालेर पनि हुन्छ है। त्यो ट्राई गर्नु होला, भएन भने फेरि भन्नु होला, नेक्स्ट भिडियोमा म बनाइदिन्छु। ओके, सो अब जाउँ हामी क्वेसन नम्बर 3तिर। सो गाइज, अब हामी क्वेसन नम्बर 3तिर जाउँ है। क्वेसन नम्बर 3 हाम्रो रहेको छ cos theta by cos theta minus sine theta, no, and minus cos theta by cos theta plus sin theta and this is equal to हामीले ल्याउनु छ tan 2 theta। Okay, अब यति हामीले यसलाई प्रुभ गर्नु छ, होइन? ल अब गरौँ त यसको एलएचएस लिउँ, सिम्पल। ओके, एलएचएसमा के छ हाम्रो? Cos theta by cos theta minus sin theta, no? त्यस्तै अर्को छ हाम्रो minus cos theta by cos theta plus sin theta। यस्तो टर्ममा आयो, a minus b a plus b तल सेम, आँखा बन्द गरेर एलसिएम लिइहाल, केही गर्नु छैन है। गरौँ त एलसिएम ल्याउ त के आउँछ? Cos theta minus sine theta र cos theta plus sine theta। यस्तो कहीँ पनि क्वेसन तपाईँले सोध्यो भने सिधै एलसिएम लिइहाल्नु होला है, जस्तै मैले यहाँनिर लिएँ। त यो र यो त मिल्यो, यो त छैन, यो भयो यसमा गएर मल्टिप्लाई हुन्छ, एलसिएम त त्यस्तै हुन्छ। त कस थिटा इन्टु के हुन्छ? Cos theta plus sine theta, फेरि माइनस कस थिटा, यो यो मिल्यो त यो गएर multiply cos theta and minus sine theta हुन्छ। अब यसलाई मल्टिप्लाई गरौँ त कसमा कसले मल्टिप्लाई कति? कस स्क्वायर थिटा प्लस कसमा साइनले मल्टिप्लाई कति? Cos theta into sine theta हुन्छ। बस मल्टिप्लाई गर्नु छ। फेरि यसले गरौँ त माइनस कसमा कसले multiply cos square theta minus minus plus यो कति हुन्छ? Cos theta into sine theta हुन्छ। यस होल डिभाइडेड बाई यो cos theta minus sine theta cos theta plus sine theta, यानि कि a minus b a plus बीको टर्ममा त्यसलाई हामी cos square theta minus sine square theta लेख्न सक्छौँ, अफकोर्स लेख्न सक्छौँ, होइन? ल हेरौँ त, अब cos square theta cos square theta कट्छ, किन कट्छ?
दुवै प्लस र माइनसमा छ। यो cos theta sin theta, cos theta sin theta मिल्यो, त्यसलाई हामी 2 cos theta into sin theta लेख्न सक्छौँ डिभाइडेड बाई यो के को फर्मुला हो हेरौँ त, यो फर्मुला छ हाम्रो cos 2 थिटाको छ, किनकि टेन हामीलाई चाहियो त टेन भनेको sin 2 theta by cos 2 theta पनि त हुन्छ। त cos 2 theta हामीलाई चाहियो, त्यही भएर यसलाई हामीले कसमा चेन्ज गरिदिए। माथिवाला के को फर्मुला छ र 2 cos A into sin A या 2 sin A into cos A भनेको के को फर्मुला छ? Sin 2 theta by cos theta भयो। यो यसको फर्मुला छ। यसको भ्यालु के हुन्छ त? Tan 2 theta भनेको यो पनि हाम्रो आयो RHS प्रुफ्ड। नो सजिलो मेथड। केही यस्तो टाइपको क्वेसन आयो भने सिधै एलसिएम लिनु, एलसिएम लिएर सर सोल्भ गरिदिने है त। अब हामी आऊ क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 हाम्रो छ cos theta minus sin theta by cos theta plus sin theta, okay, and this is equal to sec 2 theta minus tan 2 theta, okay। त्यस्तो क्वेसन एलएचएसबाट पनि सोल्भ हुन्छ र आरएचएसबाट पनि सोल्भ हुन्छ, तर बेटर मलाई के लागिरहेछ भने आरएचएसबाट, किनकि यसमा 2 थीटा 2 थीटा दिइदिएको छ, यसबाट 2 थीटा बनाउनु छ अलिकति गाह्रो हुन्छ है। त्यही भएर हामी आरएचएसलाई यसलाई ब्रेक गरौँ। आरएचएसमा के दिएको छ त? सेक 2 थीटा माइनस के दिएको छ? टेन 2 थीटा दिएछ। अब यो सेक हामीलाई साइन कोसमा चाहियो, त्यसलाई पनि साइन कोसमा चेन्ज गरौँ। सेकको के हुन्छ? 1 by cos 2 theta, टेनको के हुन्छ? Sine 2 theta by cos 2 theta गरिदियो। यस, अब एलसिएम ल्याऊ, के आउँछ एलसिएम यसको? यसको एलसिएम आउँछ कस 2 थीटा, नो? त यो भयो 1 माइनस साइन 2 थीटा। क्या सजिलो आइसक्यो, नो? अब फेरि ट्रिक सुक्नु त, मल्टिपल एङ्गल अफ साइनको साथमा 1 आयो भने के गर्ने? स्क्वायर बनाउने। के गर्ने? स्क्वायर बनाउने। त्यसको मतलब यसलाई हामी स्क्वायर बनाउनु छ। के को स्क्वायरमा? ए माइनस बीको टर्ममा छ, त भर्खर गरे जस्तै ए माइनस बीको होल स्क्वायरमा गरिदिने, a square minus 2ab plus b square, no? त यहाँनिर हेर्नुहोस् त, यो 1 फेरि साइन 2 थीटालाई ब्रेक गर्नुहोस्, 2 sine theta into cos theta गर्न सकिन्छ। अहिले यसलाई केही नगर्ने, ओके, पछि गरौँला यसलाई। अब 2ab त छ तर ए स्क्वायर बी स्क्वायर छैन, त्यसलाई हामी के गर्न सक्छौँ हेर्नुहोस् त, cos square theta plus sine square theta लेख्न सक्छौँ या sine square theta plus cos square theta लेख्न सक्छौँ। माइनस के गरिदिने? 2 sine theta into cos theta। भर्खरै गरेको थियो है, क्वेसन नम्बर केमा गरेको थियो हामी? 2मा। हेर्नु त, यस्तै नै क्वेसन हो यो। यस, यस्तै क्वेसन हो, हो कि होइन? क्वेसन नम्बर 2 यहाँबाट मिलिहाल्यो, गरेको त्यही पनि गरिहालौँ। अनि कस 2 थीटालाई जस्ताको त्यस्तै गरिदिने। यो a square plus b square minus 2ab भनेको के को formula? Cos theta minus sine थीटाको whole square. यसको फर्मुला कस साइनमा चाहियो त कस साइनमा हालिदेऊ, cos square theta minus sine square theta। त्यो के भयो? Cos theta minus sine थीटाको whole square, no? Divided अहिले स्क्वायर माइनस बी स्क्वायरमा चेन्ज गरौँ त के आउँछ? Cos theta plus sine theta, no? And cos theta minus sine theta। के कट्छ? यो र यो कट्छ, त कटेपछि हेरौँ त, cos theta minus sine theta and by cos theta plus sine theta। यही नै हाम्रो ल्याउनु छ। यो हाम्रो आयो आरएचएस प्रुभड है त। सो ट्रिक्स धेरै इम्पोर्टेन्ट छ है, ट्रिक्स भएन भने गाह्रो हुन्छ। त्यही भएर ट्रिक्सवाला अहिलेसम्म हेर्नुभएको छैन भने सर जानु, प्लेलिस्ट खोल्नु, ट्रिक निकाल्नु, हेर्नुहोस्, त्यसपछि आउनु, सबै क्वेसन इजी हुन्छ है। अब हामी गरौँ लास्ट क्वेसन। सो गाइस, अब हामी लास्ट क्वेसनतिर गइरहेछौँ। लास्ट क्वेसन हाम्रो गइरहेको छ sine 5 theta by sine theta minus cos 5 theta by cos theta and this is equal to 4 cos 2 theta छ। त्यसलाई मैले लास्टमा किन राखेको छु? किनकि यो गाह्रो छ है, त्यही भएर लास्टमा राखेको छु। त गाह्रो छैन, यसलाई इजी हामी बनाइदिने। यसको एलएचएस लिइहाल, किनकि आरएचएसबाट त 5मा जान सक्दिनँ, एलएचएस लिने। के छ LHS? Sine 5 theta by sine theta minus cos 5 theta by cos theta छ। यस्तो क्वेसन आयो भने सिधै के गर त? एलसिएम लिइहाल है। एलसिएम लिऊ। एलसिएम लियो भने के आउँछ हेरौँ त, sine theta into cos theta।
त यो र यो त मिल्यो, अब यो गएर यसमा मल्टिप्लाई हुन्छ, त के भयो? Sine 5 theta into cos theta भयो। त्यस्तै यो र यो मिल्यो, त यो गएर यसमा मल्टिप्लाई, त cos 5 theta into sine theta भयो कि नै? हेर त, माथिवाला केही के को फर्मुलामा गएको जस्तो लागिरहेछ, होइन? Sine A into cos B minus cos A into sine B के को फर्मुला छ? साइन ए माइनस बीको के हुन्छ? Sine A into cos B minus cos A into sine B। यो फर्मुला पढेका हो? यस, 9 क्लासमा नै यो फर्मुला हामीले पढेको होइन? यही युज गर्नु छ यहाँनिर। त sine A into cos B minus cos A into sine B के को फर्मुला? साइन ए माइनस बीको। ए के छ हाम्रो? 5 थिटा। बी के छ? थिटा। 5 थिटा माइनस थिटा गरिदिने by sine theta into cos theta गरिदिने। अब हेरौँ त, यो आयो हाम्रो के को टर्ममा? Sine 5 theta minus theta भनेको 4 थिटा। अब तल हेर, ट्रिक्स नम्बर के याद छ? ट्रिक्स नम्बर फर्स्ट याद छ नि? के को? डिफरेन्ट फर्म्स अफ साइन र कसको। साइन र कस मल्टिपलमा छ भने साइन टु थिटा बनाउने हो। त यहाँनिर म two sine theta into cos theta छ, टू हालिदिन्छु, त यो two sine theta into cos theta sine two थिटाको फर्मुलामा जान्छ। तर यो टू त यहाँ थिएन, त यो यहाँ हाल्छौ त माथि पनि टू राख्नुपर्छ। राख्नुपर्छ हो, राख्नुपर्छ। ल, अब यो टू यहाँ पनि मल्टिपल एङ्गलवाला, हायर मल्टिपल एङ्गलवाला याद गर त, सोल्भ गर्न बताएको थिएँ। साइन फोर थिटा छ भने यसको के हुन्छ? Two sine two theta into cos theta हुन्छ। यो एङ्गलको हाफ यो हुन्छ, होइन? बताएको थिएँ ट्रिक्समा। यस, बाई यो साइन टु थिटा के को फर्मुला गयो? साइन टु थिटाको। यो र यो कट्यो, त के बाँच्यो? टु टू जा फोर कस टु थिटा भनेको यही हामीलाई प्रुभ गर्नु छ है। हेरौँ त, ट्रिकले कति हेल्प गरिरहेछ। ट्रिक यदि हामीलाई लर्न छ भने, ट्रिक हामीलाई सरी थाहा छ भने हामी इजिली सोल्भ गर्न सकिरहेका छौँ, हो कि होइन? सो त्यही भएर ट्रिक्स फेरि जानुहोस्, हेर्नुहोस्, आइहाल्नुहोस् है, छिटो दौडेर आउनुहोस् है। ल, यो मेथडहरू छ हाम्रो, यो तरिकाहरू छ। क्वेसन हेर्नमा त्यतिकै डेन्जरस, सोल्भ गर्नमा त्यत्तिकै सजिलो, होइन? सो यति क्वेसन्सहरू, यो मोडलसँग रिलेटेड क्वेसन्सहरू तपाईँहरू सोल्भ गर्नुहोस्। फेरि नेक्स्ट भिडियो लिएर म भोलि आउने नै छु, त्यसमा हामी फेरि नेक्स्ट मोडलको क्वेसन्सहरूलाई सोल्भ गरौँला है त। तबसम्मको लागि बाई एन्ड टेक केयर।